जलवायु परिवर्तनका कारण उत्पन्न असरहरूबाट नेपाल पनि अछुतो छैन। जलवायुजन्य प्रकोपले हुने जनधनको नोक्सानी बढिरहेको छ। सीमान्तकृत पिछडिएका समुदाय यसको सबैभन्दा बढी मारमा छन्। जलवायु सङ्कटबाट निम्तिएका प्रकोपले कैयौँ मानिसहरू विस्थापित हुन बाध्य छन्।
पहिले त एकदम प्राकृतिक रूपले पनि अब डाँडाकाँडा देखिए पनि अब भनौँ न हराभरा थियो। अनिखेरि अब भनौँ न गाउँ गाउँ थियो होइन। अहिले अब भनौँ न बगरमा परिणत भयो होइन। अनिखेरि अहिले त उराठ लाग्दो बगर भयो। मेरो अब घर राखिदियो, बारी लग्यो, अब यी आँगनसम्म अब भनौँ न खोला आइरहेछ, अब त्यही हो।
उहाँहरू चाहिँ यो पहिराको त्रासले वर्षै साल पानी परिरहने अनि वर्षै साल थपिँदै थपिँदै जानेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब यहाँ बसेर उचित हुँदैन भन्ने खालको मानसिकता बनाउनु भयो र यहाँबाट विस्थापित बिस्तारै एउटा घर जाने अर्को घर जाने गरेर विस्थापित काठमाडौँपट्टि उहाँहरू सर्नुभयो। अझै पनि धेरै साथीहरू चाहिँ यहाँ जोखिममा हुनुहुन्छ।
एकातिर कमजोर भौगोलिक बनावट, अर्कोतिर नेपालमा भइरहेका भद्रगोल विकासले समेत विपद निम्त्याइरहेको छ। कुनै दीर्घकालीन योजना बिना बनाइएका सडक, सहरीकरण, वन विनाश र प्लटिङ जस्ता कार्यले सहरदेखि गाउँ नै असुरक्षित भइरहेका छन्।
यो आजभन्दा 20औँ 30औँ वर्ष 50औँ वर्ष अगाडिदेखि त्यो कन्सेप्टबाट हामीले भू उपयोग गरेको भए आज यो अवस्था हामीले भोग्नुपर्ने अवस्था थिएन। र तर पनि नगरपालिकाले तोकिएको मापदण्ड अनुसारबाट बाटो बनाउने, त्यो जग्गाको खण्डीकरण व्यवस्थापन गर्न नेपाल सरकारको नियमअनुसार नगरपालिका त्यो व्यवस्थापन गरिरहेकै छ। तर पनि हामी ढिला भइसकेको कारणले अव्यवस्थित बस्तीहरू बढ्न गएको, एकीकृत बस्तीको माध्यमबाट जाँदाखेरि भए त्यसले सहजता ल्याउँथ्यो। तर अहिले चाहिँ अब अव्यवस्थित बस्तीहरू गइसकेको छ, सबैले आफ्नो खण्डीकरण गरेर घरहरू बनिसकेको छ। नगरपालिकाको अधिकांश जमिनहरू सबै अब अलिक घरहरू बनिसकेको अवस्था छ, त्यसलाई फेरि पुनर्निर्माण गर्न सक्ने अवस्था हामीसँग छैन, त्यसको क्षतिपूर्ति दिन सक्ने अवस्था पनि छैन।
ललितपुरको कुन्जोसोम गाउँपालिका वडा नम्बर 2 शङ्खुमा खानेपानीको अभाव छ। स्थानीयलाई गाउँ नजिकै पानी मुहान नहुँदा टाढाबाट बोकेर पानीको जोहो गर्नुपर्ने बाध्यता छ। ग्रामीण क्षेत्रमा वन्यजन्तुले बालीनालीमा नोक्सानी पुर्याउने क्रम पनि बढेको छ। बाँदर लगायतका वन्यजन्तुको कारण सर्वसाधारण हैरानी खेपिरहेका छन्। कुन्जोसोम गाउँपालिका वडा नम्बर 1 ठोट्ने खोलाका स्थानीयले यस्तै समस्या भोगिरहेका छन्।
केराउ खान्छ, केराउ टिप्नु पाएन, बेच्न पाएन, मकै अलिअलि छरेको त्यो पनि खाइदिन्छ, टिप्नु पाएन।
मकै भाँच्ने अनि मार्ने, अब भनौँ न त्यो भनौँ फलफुलहरू नाश बिगार गर्ने त्यस्तो गरिरहेछ।
बढ्दो जलवायु सङ्कटको सामना गर्नका लागि स्थानीय सरकारले अनुकूलनका कार्यक्रमलाई योजनामा समेट्न थालेका छन्। यदि यस्ता योजनाको प्रभावकारी कार्यान्वयन भएको खण्डमा सकारात्मक नतिजा प्राप्त गर्न सकिन्छ।
हामीले अंशबन्डा बाहेक अरूमा यो डोजर चलाउने काम चाहिँ नि बन्द गरेका छौँ। कोही कतै चलाइहाल्यो भने पनि हामी नगर प्रहरी, नेपाल प्रहरी परिचालन गरेर साँचोहरू खोज्ने, जरिमाना गर्ने गरेर कम्तीमा पनि अनावश्यक तौरमा जुन किसिमबाट प्लटिङ गर्नै नहुने ठाउँमा पनि प्लटिङ गरेको अवस्थालाई रोक्ने चाहिँ नि प्रयास गरेका छौँ।
ट्रान्सपरेन्सी नेपालले चाहिँ हामीलाई गएको आर्थिक वर्षमा यो जलवायु अनुकूलनता सम्बन्धी केही ओरिएन्टेसन तालिम जस्ता गर्नुभयो र यसपालि चाहिँ ट्रान्सपरेन्सी नेपालले अन्तर्क्रिया कार्यक्रम गरे। त्यहाँ चाहिँ हामीले यहाँका स्थानीयहरूलाई सहभागी गराउँदाखेरि स्थानीयहरूबाट धेरै कुराहरू आउँदो रहेछ। त्यसो हुँदाखेरि म विधान समितिको पनि संयोजक भएको हैसियतले कार्यक्रम बनाउनलाई अत्यन्तै सपोर्ट भएको छ र हामीले उहाँहरूको जुन कार्यक्रमबाट त्यो नमुनाहरू सङ्कलन गरेर कार्यक्रम बनाउँदाखेरि अलिक तपाईँको चाहिँ त्यसले चाहिँ प्रभाव पर्ने देखिन्छ।
जलवायुजन्य प्रकोपबाट सङ्कटासन्न समुदायका बासिन्दा धेरै पीडित छन्, तर उनीहरूको उत्थानशील क्षमता बढाउनका लागि अनुकूलन योजना र वातावरण मैत्री विकासको अवधारणा अगाडि बढाउनुपर्छ। यसरी सञ्चालित योजनाहरू पारदर्शी बनाउनेतर्फ गम्भीर बन्न पनि आवश्यक छ।